यस्ता सङ्केतहरू बारम्बार देखा पर्यो भने तपाई कुनै चान्चुने व्यक्ति होइन। तपाईमा कुल पितृ अथवा देवी देवताको बास छ। तपाईमा कुल पितृहरूको आफ्नो कुल पितृ देवी देवताले चाहिँ तपाईलाई आश गर्नुभएको छ। तपाईको शरीरमा, तपाईको शिरमा चाहिँ उहाँहरूको आशीर्वाद र हात छ भनेर बुझ्न सक्नुहुन्छ। विशेष गरेर अहिले धेरैलाई चाहिँ यो भोग्नेलाई थाहा हुन्छ हैन, धेरैलाई चाहिँ यस्तो समस्याहरूले सताइरहेको छ। जस्तो कि पहिलो कुरो, जो व्यक्तिलाई देवी देवता कुल पितृ प्राय सिम्टम एउटै हुन्छ क्या, सबैलाई चाहिँ हुने तरिका त्यो देवी देवता होस् अथवा पितृ होस् अथवा कुल होस्, जे भए पनि तपाईँको शरीरमा चाहिँ जेको छाया भए पनि तपाईँलाई सिम्टम चाहिँ सङ्केत चाहिँ एउटै खालको देखा पर्छ। तर के हो भनेर बुझ्नको लागि चाहिँ तपाईँ आफ्नै अनुभवको आधार र कुनै गुरुमाताको सहायताबाट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। तर यदि तपाईँको शरीरमा राम्रो चिजबिजहरूले बास गरेको छ भनेदेखि तपाईँलाई चाहिँ विशेष गरेर केही सङ्केतहरू दिइरहेको हुन्छ। ती सङ्केतहरू के के हुन् त? विशेष गरेर तपाईँले चाहिँ सपनामा चाहिँ प्राय तपाईँले चाहिँ देवी देवतासँग सम्बन्धित मन्दिरहरू गइरहेको, दियो दीपकहरू बलिरहेको, हिमाल झरना सङ्लो खोला तरेको हैन, र जहिले पनि चाहिँ सपनामा चाहिँ युद्ध भइरहेको हुन्छ क्या तपाईँको चाहिँ, त्यो चाहिँ नराम्रो शक्तिसँग चाहिँ तपाईँको युद्ध भइरहेको हुन्छ र तपाईँले जितिरहनु भएको हुन्छ। यदि तपाईँलाई हरायो भने चाहिँ तपाईँलाई चाहिँ नराम्रो शक्तिले छेकिदिएको छ र तपाईँलाई माथि उठ्न र माथि जान दिएको छैन भनेर बुझ्नुपर्छ। तपाईँलाई यस्ता सङ्केतहरू चाहिँ दिइरहेको हुन्छ। जस्तो कि सपनामा चाहिँ कहाँ हो कहाँ हो मन्दिरतिर गइरहेको अनि सर्प नागहरू देखिएको हैन, कतिलाई त अझै नाग सर्पहरू तपाईँसँग खेलिरहेको भगवानहरूको थानमा हैन, तपाईँलाई कम्पनहरू आइरहेको त्यस्ता सङ्केतहरू देखा पर्यो भने तपाईँलाई देवी देवताको प्रभाव छ भनेर बुझ्नु। पहिलो कुरो तपाईँलाई चाहिँ चाहे तपाईँ जुन सिचुएसनमा भए पनि तपाईँले चाहिँ भगवानको ध्यान भक्ति साधना चाहिँ गर्न छोड्नुहुन्न। तपाईँको भित्र मनमा चाहिँ तपाईँको जीवनमा जति अप्ठ्यारो आएर तपाईँलाई भने जस्तो सोचे जस्तो केही नभए नि मुखले आ देउता सेउता केही पनि छैन, जति गरे पनि केही हुन्न भने पनि भित्र भावना या भित्र चाहिँ एउटा भगवानप्रतिको तपाईँको श्रद्धा आस्था भक्ति चाहिँ रहिरहन्छ क्या। तपाईँको त्यो श्रद्धा अटुट रहिरहन्छ, जो सच्चा भक्तको चाहिँ एउटा निशानी हो, पहिचान हो। सच्चा भक्त हो भने जतिसुकै जीवनमा अप्ठ्यारोहरू बाधाहरू आइपरे पनि तपाईँलाई चाहिँ भगवानप्रतिको तपाईँको श्रद्धा आस्था भक्ति चाहिँ तपाईँको कहिले पनि मर्दैन। अर्को नम्बरमा तपाईँलाई चाहिँ कुनै मन्दिरहरू जानुभयो भने तपाईँलाई चाहिँ कुनै शक्तिपीठहरू जाँदा काँडा उम्रेको जस्तो हुने, जिरिङ जिरिङ हुने, कम्पन आउला जस्तो हुने, रुन मन लाग्ने, छटपट छटपट टाइपको जस्तो बनाउँछ। तपाईँलाई चाहिँ के के नै भयो जस्तो बनाउँछ। कहिलेकाहीँ शरीर एकदम हल्का छ्याङ्ग एकदम तपाईँको चङ्गा जस्तो बनाउँछ शरीर भने कहिलेकाहीँ एकदम झुम्म भारी हुन्छ है, तपाईँलाई केले पहाडले थिचेको जस्तो हुन्छ। अनि कहिलेकाहीँ तपाईँलाई सबैसँग हाँस बोल गर्ने, बोलिरहन मन लाग्ने, एकदम खुसी हैन, संसारै जितेको जस्तो महसुस हुन्छ भने कहिलेकाहीँ मेरो लागि केही छैन, अब पुरा म जोगी भएर हिँड्छु जस्तो त्यस्तो खालको फिलिङ्स पनि ल्याइदिरहेको हुन्छ हैन। अनि तपाईँलाई अर्को फेरि अरू के हुन्छ भने तपाईँलाई चाहिँ जस्तो कि ठुल्ठुला मन्दिर अनि भगवानहरूको शक्तिपीठहरू जाँदाखेरि होस् अथवा आफ्नै घरमा पूजा गर्दा ध्यान साधना गर्दा हैन, तपाईँले चाहे जस्तो तरिकाले गर्नुहोस्, तपाईँलाई मनमा चाहिँ एक किसिमको शान्त महसुस हुन्छ क्या। बाहिर बाहिर छटपट छटपट भए पनि मन चाहिँ एकदम सन्तोक हुन्छ। पूजा आफ्नो पूजाबाट चाहिँ भगवान प्रसन्न हुनु भएको छ कि छैन तपाईँले आफै अटोमेटिक तपाईँको भित्री भावले पत्ता लगाउन सक्छ। भगवान खुसी हुनुहुन्छ अथवा दुखी हुनुहुन्छ, तपाईँले हेर्दैमा कहिले भगवान मुस्कुराइरहेको जस्तो फिल हुन्छ, कहिले भगवान आज रिसाउनु भएको छ जस्तो महसुस हुन्छ हैन। त्यो तपाईँलाई चाहिँ भगवानको मुड तपाईँ आफूले फिल गर्न सक्नुहुन्छ के। यो सबै कुराहरू चाहिँ तपाईँमा भइरह्यो भने तपाईँ कुनै चान्चुने व्यक्ति होइन। तपाईँमा चाहिँ आफ्नो कुलको, आफ्नो पितृको अथवा देवी देवताको प्रभाव छ।
कुलको होस् अथवा पितृ होस् अथवा तपाईलाई देवी देवता जुनसुकै होस्, तपाईले चाहिँ आफ्नो शक्ति, साधना, ध्यान, भक्ति र सबभन्दा ठुलो कुरो चोखो निस्तो है। फर्स्टमा तपाई चोखो निस्तो नगरेसम्म तपाईलाई यो चिजबिजहरू खुलेर आउन पाउँदैन। तपाईले फर्स्ट प्रायोरिटी भनेको चोखो निस्तो गर्नुपर्छ। तपाईले दिनहुँ नुहाइधुवाइ गर्ने, शुद्धतामा बस्ने, आफ्नो खानपान, रहन सहन, बोली वचन एभ्री कुरामा शुद्धता ल्याइसकेपछि भगवान, जो भगवान आउनुभएको छ उहाँको शक्ति, उहाँको ध्यान तपाईमा अझै बढ्दै जान्छ र तपाईमा त्यो शक्ति बढी हाबी हुँदै गएपछि चाहिँ तपाईलाई उत्रिने हुन्छ। अब त्यतिकै आछ दुनियाँ ठाउँमा हेराउनु हिँड्नुहुन्छ, चोखो निस्तो पनि छैन, खानपान अथवा हैन रहनसहन चोखो निस्तो नै गर्नु भएन भने चाहिँ तपाईले दुःखै पाउनुहुन्छ। त्यस कारणले गर्दा विशेष यो कुरामा ख्याल राख्नुपर्छ र बिस्तारै तपाईले के को शक्ति चाहिँ तपाईलाई आइरहेको छ त्यो कुरा चाहिँ तपाई आफैले पनि सपना अथवा पूजापाठ गर्दा र बारम्बार तपाईको मनमा चाहिँ त्यही भगवानको चाहिँ छवि आइरहन्छ, वही भगवानको नाम आइरहन्छ मुखमा, दिमागमा हैन, मनमा चाहिँ। जस्तो कि तपाईलाई कुनै शिवको चाहिँ छाया छ भने शिवजीलाई शिव मन्दिरहरू जाँदा आफूलाई रुम रुम राख्ने हैन, रुन मन लाग्ने, के गरौँ कसो गरौँ हुने, जतिखेर पनि हर दुःख सुखमा शिवजीकै नाम मनमा आउने, मुखमा आउने त्यस्तो हुन्छ के। अनि मान्छेले मलाई को हो को हो, कुन भगवान हो के हो थाहै छैन भन्नै पर्दैन। तपाईको मुखमा अथवा तपाईको मनमा भित्रबाट जुन भगवानको लागि चाहिँ धेरै तपाईलाई सोच आउँछ, फिलिङ्स आउँछ, त्यही भगवान चाहिँ तपाईको चाहिँ इष्ट हुनुहुन्छ, त्यही भगवानले चाहिँ तपाईलाई रुचाउनु भएको छ भनेर बुझ्नु होला र उहाँकै विशेष साधना गर्न थाल्नु। र तपाईले विशेष गरेर कुनै गुरु माता जो चाहिँ अलिकति सक्षम छ उहाँसँग चाहिँ तपाईले भेटेर चाहिँ उहाँबाट चाहिँ तपाईले आफ्नो केही दीक्षा ग्रहण गरेर चाहिँ एउटा रुद्राक्ष माला जप गर्ने गर्नु अवश्य नै। पहिलो प्राथमिकता भनेको चोखो निस्तो, यति गर्नुभयो भने अनि ध्यान पूजापाठ गर्दै जाँदाखेरि तपाईलाई सबै कुरा ठिक हुन्छ, क्लियर हुन्छ, सबै कुरा राम्रो हुन्छ। केही बुझ्नु भएन भने तपाईहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा पर्सनल्ली कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9863456233 यो नम्बरमा है त। आजलाई यति नै, नमस्ते, जय शम्भो।